म मन्जु आइसकेँ हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। सदा झैँ नयाँ भिडियो र नयाँ दिनको साथ हजुरहरू सामु आइसकेको छु हजुरहरूको मोबाइलमा। आज चाहिँ मेरो खुरापाते दिमागमा गाउँ आएको होइन, पुरानो याद आएका साथीहरू। हामी अनि त्यो बच्चा छौन्जेलमा यति यति नुन पोको पार्ने होइन, जिरा घिउ सिउ पोको पारेर काउली र आलु किनेर पिकनिक गएको याद आयो। अनि तुरुन्तै गएर मैले ड्याडीसँग सल्लाह गरेँ, ल ड्याडी यो काम चाहिँ गरौँ, अब हामी पिकनिक खान जाउँ, यो जङ्गलमा गएर खाऊँ, अब यहाँ अङ्कल आन्टीहरू को को जानुहुन्छ सल्लाह गरौँ, जानुभयो भने भयो, भएन भने हामी मात्र भने जाऊँ भनेको त यसो गाउँ छिरेको त हल्ला गरे त साथीहरू सबैजना जाने भन्नुहुन्छ। ल हेर्नुहोस् है, अब यो खुरापाते दिमागले अन the spot गरेको प्लानमा चाहिँ अब हामी पिकनिक खान जाँदैछौँ। हामी भेज पिकनिक जाँदैछौँ। खासै हामीले माछा मासु लाने निर्णय गरेनौँ, धेरै एकजना आन्टीहरू माछा मासु नखाने पनि हुनुहुन्छ त्यसैले। अनि अब हामी के के खान्छौँ, कहाँ जान्छौँ, कसरी खाइन्थ्यो त पहिला पिकनिक भन्ने कुरो हजुरहरूलाई मेरो गाउँ घुमाउँदै र हामीले खाएको पिकनिक देखाउँदै जानेछु। त्यसको लागि भिडियो हेर्नुपर्ने हुन्छ। आजसम्म मलाई साथ दिनुहुने मेरा युट्युब फ्यामिलीप्रति धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै अब आउने नयाँ सब्सक्राइबर साथीहरू मेरो फ्यामिलीलाई जोइन हुन आग्रह गर्दै भिडियो हेरेर जोइन भइदिनुहुन्छ भन्ने आशाका साथ अब हामी गाउँमा पिकनिक खान जाँदैछौँ। हेरौँ है त। यस्तै पिकनिक खान जाने क्रममा चाहिँ हाम्रो मम्मीले यहाँ लगभग तयारी गर्दै हुनुहुन्छ, यहाँ छोप पिस्दै हुनुहुन्छ। हामी चाहिँ अचार बनाएर घरबाटै गोलभेडाको अचार बनाएर लग्न लागेको छौँ, यहाँ रेडी भइसकेको छ। अनि त्यसपछि यहाँ जिरा पोको पारिसकेका छौँ, अदुवा लसुन पनि पिसेर हल्का रेडी गरिसकेका छौँ साथीहरू। यहाँ चाहिँ अदुवा लसुन चाहिँ अब अरू अरू आन्टीहरूले के के ल्याउनुहुन्छ हेर्नुपर्ने हुन्छ भिडियो। पिकनिक जाने होइन त ड्याडी, कस्तो होला त आज हाम्रो पिकनिक है? 5 मिनटमा निर्णय पिकनिक हेर्नु है कति सक्सेस भइन्छ होइन। ल
यहाँ बिहालो
हाम्रो चाहिँ अब यहाँ पिकनिकको लागि तरुल काट्ने रेडी भइरहेछ,
हामीले पुग्छौँ होला भनेर नखानु घाउ पनि चलाउनुलाई
काउली रेडी हुँदैछ, यता काउलीलाई तयारी हुँदैछ।
बनभोज खाने कार्यक्रम छ हाम्रो।
दाई भाइले यहाँ चुलो बनाउँदै हुनुहुन्छ। हाम्रो चुलो चाहिँ यता हामी चाहिँ पुरा आगोमा बनाएर तयारी चाहिँ चुलो चाहिँ आज बनभोज खान आएको गाइजहरू। भोक लाएर काउली पनि खान सुरु भइसक्यो, काँचै काउली खान सुरु भइसकेको छ। हामी चाहिँ यसो वल्लो घर पल्लो घर घराइसी पिकनिक आएको। तरुल पाक्दैछ, तरुल यहाँ बोलाउने जनसङ्ख्या वृद्धि हुने क्रम जारी छ। यहाँ सेफहरू यस्तो अवस्थामा हुनुहुन्छ। यो घराइसी वल्लो घर पल्लो घरको पिकनिक हो हाम्रो। पाक्दैछ पनिर। आलु काउलीको लागि म्याने आई के ल्याउनु भयो?
मेरो हो यो मसला ल्याए
अदुवा लसुनको पेस्ट हो त्यो। दाइको एक आइटम बनिसकेको छ साथीहरू, तरुल
राम्रो देखाउ देखाएर डर लाग्ने देखाइदेऊ।
लगभग रेडी हुँदैछ। कोही चाहिँ ऊ पर घाँस काट्दै हुन्छ, लोभले हेर्नु त्यहाँ गाइजहरू। पिकनिक आएर घाँस काट्नेहरू, पिकनिक आएर घाँस काट्ने गाइजहरू यस्ता छन्। लोभले लाभ लाभले बिलाप भने जस्तो पिकनिक आएको ठाउँमा घाँस देखेर यसरी काट्दै खान्। दाइहरू चाहिँ यहाँ भाँडा पखाल्दै हुन्छ, तरुल माझेर पकाएको भाँडा। अब त्यसमा काउली र आलु पकाउने आगो बल्दैछ। यहाँ सिन चाहिँ कस्तो खतरा आउनेछ भाइ। हाम्रो गाउँ हो यो गाइज, गाउँ कस्तो राम्रो ठाउँ। मन्दिरमा यता सबैजना मिलेर खान्छौँ। हाम्रो यस्तो पानी आउँछ यहाँ चाहिँ। काउलीको लागि ग्रेभी हुँदैछ यहाँ।
पिकनिक खान आएको मान्छेहरूको अनुहार हेर्नु नि, वेट गरेर बस्यो भने कतिखेर पाक्छ भनेर खाउँला भनेर। धनियाँ र लसुन माम पुलाउ पकाउनको लागि गरेर यहाँ छ, यहाँ पाक्दैछ। ल्याएर खाउँला भनेर यहाँ यसरी वेट गरेर बसिरहन् मेरो सेनापतिहरू। रेहन कोही गाइजहरू चाहिँ यहाँ पिकनिक आएर काम पनि भ्याइरहनु घाँस काटेर। केरा गाडी हाम्रो यो केरा गाडी चाहिँ।
तयार भएन जानलाई मिली मिली बनभोज खानलाई धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी जानलाई मिली मिली बनभोज खानलाई धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। जाम भन्दा नि के ठुलो बनेको यही त हो नि, छर छिमेक भनेको धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी बनेको यही त हो नि, छर छिमेक भनेको धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। त्यही भएर त आएका छौँ सबजना धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी आएका छौँ सबजना धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। खुल्दुल भएको छ मन उता आउँदा पुलाउको बासना धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी भएको छ मन उता आउँदा पुलाउको बासना धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। एउटै कुरा के थाहा छ बेथानी आलु काउली पाक्दैछ यता नि धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी एउटै छ बेथानी आलु काउली पाक्दैछ यता नि धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। हे घाम पनि लाग्या छ घमाइलो बनभोज आउँदा दिन भएको छ रमाइलो धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी घाम पनि घमाइलो बनभोज आउँदा दिन भएको छ रमाइलो धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
घाम लाग्यो घमाइलो बाँचुन्जेल गर्ने हो रमाइलो धादिङ गाजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। घाम लाग्यो घमाइलो बाँचुन्जेल गर्ने हो रमाइलो धादिङ गाजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। रमाइलो हुने हो भोलिबाट, हो कता हुने हो धादिङ गाजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। हुने हो भोलिबाट, हो कता हुने हो धादिङ गाजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। जना एकजुट भइरहोस् यो पिकनिकको सम्झना रहिरहोस् धादिङ गाजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। एकजुट भइरहोस् यो पिकनिकको सम्झना रहिरहोस् धादिङ गाजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। चाहिन्छ मन त्यही त हो नि, सम्झना बिर्सना धादिङ गाजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। चाहिन्छ मन यही त हो नि, सम्झना बिर्सना धादिङ गाजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
रेडी, आलु काउली पनि रेडी, यहाँ पनिर पनि रेडी, तरुल पनि रेडी। ल अब सबै खानेकुरा पाक्यो, अब हामी खाने पिकनिक खाने बेला हुन लाग्यो। हाम्रो पिकनिकको खाना खाने बेला भयो, सबैजना आउनु होला।
पिकनिक खाना खान लाग्यो बेला भयो।
केही हुँदैन यो, अब भान्सा होइन। ल ल दाई तरुलवाला, दाई पनिरवाला, काउलीवाला, पुलाउवाला। ल ल हाम्रो चाहिँ अब खानपिनको व्यवस्था गर्ने बेला भयो है साथीहरू। ल ल केशव दाई कस्तो लाग्यो तपाईँलाई आजको पिकनिक? अर्ग्यानिक छैन, भेज पिउनिक है हाम्रो अर्ग्यानिक। ए अचार छ नि, अचार सन्ध्या भित्र। सान भाइ भित्र अचार छ, लिएर आऊ त बट्टामा। हो त्यो चम्चाले हालिदियो भाइ सबलाई। टेस्ट गर्नु। ल के छ अङ्कल, पिकनिक सक्सेस भयो होइन हाम्रो? यहाँ चाहिँ फेरि उहाँले आज लसुन प्याज नखाने भएर तरुल र माम मात्रै। यता दाइले चाहिँ लिँदै हुनुहुन्छ। हाम्रो आजको पिकनिकको तयारी यस्तो हुँदैछ। कस्तो खान्छ?
खाएकै छैन, खाऊ न।
चाह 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 कस्तो भन्यो होला टेस्ट? ल गुड।
दामी दामी।
हाम्रो बुहारी दिदी आन्टी टोली यहाँ हुनुहुन्छ। मिठो भएछ?
अरू वनमा छैन, हामी चाहिँ बगरतिर आएर खान्छौँ है। उल्टो जमाना। मन्दिरमा बगर जाँदैन, मन्दिरमा।
खै मान्छे गयो आयो।
पिकनिक खानलाई हाम्रो हजुरआमा कस्तो हजुरआमा पिकनिक? बसन्त दाइ के छ, कस्तो छ अवस्था पिकनिकको? लास्टमा पालो आयो ड्याडीको चाहिँ पकाइवरी खान्थ्यो र। अङ्कल हाम्रो अतिथि आजको प्रमुख अतिथि भान्सेको पालो अङ्कल ल गुड।
एकदम सही छ।
यहाँ हाम्रो अङ्कल जिस्काउनु पर्यो। के छ अङ्कल, ठिक छ? मिठो? ए गुड।
आजको बनभोज कार्यक्रममा अलरेडी राइट।
Thank you. Sponsor by के हो, जलबिरे टोल।
यो सुगर रोगी मान्छे यो तरुल आफै धेरै खान बन्द नगरौँ कि
मिठो। आजको chef, head chef, second chef होइन, सेफ होइन, सेफ होइन आजको। औ त्यो चाहिँ सकेसम्म नआउ नआउ भन्ने खालको हो यो कालो टोपी लगाउने मान्छे, धन्न आएछ अहिले आउन चाहिँ। जागिर खाएर नि बनभोज खान आइपुग्यो होइन त।
यो अचार बनाएर
ल कान्छी आइपुग्यो हाम्रो कान्छी, बिहारी कान्छी थाहै हुन्छ यहाँ हाम्रो दिदीलाई भ्याइ नभ्याइ छ। पिकनिक खाएर नि नभएर यहाँ घाँस काट्न नि पऱ्यो। ए हाम्रो ठुलो पनि आइपुग्नु भयो यहाँ।
रमाइलो सबै रमाइलो धादिङ गजुरी रमाइलो सबै यसैमा रमाइलो धादिङ गजुरी कहाँ हुन्छ र मौका नजुरी, कहाँ हुन्छ र मौका नजुरी। गयो पिकनिक मेलामा बाई बाई गर्छु सबलाई घर जाने बेलामा धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। पिकनिक मेलामा बाई बाई गर्छु घर जाने बेलामा धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। राम्रो र खासमा छुट्छौँ अब भेट हुने आशामा धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। भेट हुने आशामा धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। लिम्चो गरौँ वरिपरि भेट हौँ भनी अर्को साल यसरी धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, वरि र परि भेट भनी अर्को साल यसरी धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हाम्रो पिकनिकको समावेश हजुरआमाहरू। हाम्रो यति खानेकुराहरू अझै बाँकी छ, कोही नजिक हुनुहुन्छ भने आउनु होला, हाम्रो पिकनिकमा सहभागी हुनु होला। सबैजना यी खाएर नाचेर यसरी बसिरहनु भएको छ है, सबैजना रेस्ट गर्दै हुनुहुन्छ। हाम्रो ठुलबानी आउनु भएको छ।
बोला उसलाई नि बोला गरेर
हुन्छ,
12 बजे
चित्त दुखाइ छैन नि होइन त? हाँसिन त यता चित्त दुखाइ। ल सन्ध्या, पिकनिक समाप्त भएको घोषणा गरिदिनु त। समाप्त भयो। अब जो जो आउँछ नि आएर खान्छन् है। ल ल bye bye, happy happy picnic बाबा ए दिदी। ल ल bye bye bye, happy bye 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 bye.
Bye bye.
ल पिकनिक समाप्त भएको घोषणा गरौँ है अब हाम्रो। ल अब यति नै हाम्रो पिकनिक। यो धेरै बोक्ने चाहिँ यही हो है गाई चाहिँ, कुम्लो बोक्ने चाहिँ। अब हाम्रो पिकनिक समापन भयो। अब म चाहिँ चुलो हाम्रो आगो नि बालेको थियो, चुलो पनि गरेको थियौँ, त्यसैले अब हामी गयौँ। आजलाई यति नै। हाम्रो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट बाई बाई भन्न चाहन्छु। नयाँ नयाँ सब्सक्राइबरलाई सधैँ welcome भन्छु। यस्तो यस्तो भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेरो जिग्री हो, बच्चापनको साथी। ओइ भन्दै त भन्दै हाम्रो त्यो जिरा चोरेर लिएर गएको पिकनिक र अहिलेको पिकनिकमा के फरक छ भन्दा है?
हाम्रो त्यो रमाइलो एकदम
हो ए ल, हाम्रो एउटा भाइ पनि यहाँ आउँदैछ, पिकनिक खाना समापन भइसकेपछि भर्खरै इन्ट्री हुँदैछ है यहाँनिर। ल ल welcome छ, welcome तिमीलाई। ल हामीले चामल जिरा के के घिउ सबै चोरे हो गाइस। यसले सब पल खोल्दैछ, यसले चोरे जति चिज भन्दैछ। यस्तै छ, उबेलामा गरेका चिजहरू अहिले निस्किँदैछ होइन। ल बाई बाई। ल ल अब पुलाउ खाएर सबैजना आफ्नो आफ्नो घर हिँड्दै यहाँ टोलीहरू हिँडेको अवस्था। हाम्रो हजुरआमा खोइ, ल हजुरआमा आउनु। हजुरआमालाई चाहिँ अगाडि लाल लिएर जानुपर्छ गाइस। मम्मी ल हाम्रो गाउँ गाइस यस्तो छ। ए पिकनिक आएर घाँस लाने बुहारी चाहिँ यही हो मेरो। यस्तो छ। हामी चाहिँ मन्दिरमा पिकनिक खाएको, अझै कोही कोही चाहिँ त्यतै हल्लिँदै है, कोही अगाडि हिँड्दैछन्। कस्तो दामी भ्यू आउने एउटा।